हेलो गाइज, सबैजना नमस्कार। फेरि पनि अर्को भिडियो लिएर चाहिँ म आइसकेको छु। डोकु सोकु बोकेर च्याप्चो मकै लिन हिँडेको। आज पनि मकै भाँच्नु चाहिँ सकेकै छैन। आज पनि मैले दुईटा खेताले लिएर हिँडेको छु। हाम्रो खेताले यता आज यही हो मेरो खेताले केटो, जहिले पनि यसैले सघाउँछ। सघाएन भने चाहिँ यसलाई डह्रो नै कुट्छु। यता चाहिँ मम्मी, यता हाम्रो मम्मी, यो खेताले केटो, अनि यता चाहिँ म। हामी तिनजना भएर मकै भाँच्न हिँडेको। कता हिँडेको त फेरि? हँ? तेरो नाम के हो? मेरो खेताले केटो लास्ट लजाउँछ कि लजाउँछ। खासै यो चाहिँ बोल्दैन, यो छाडा मात्रै धेर बोल्छ। अनि म चाहिँ यसलाई जिस्काइराख्न मन लाग्छ कि, लास्ट जिस्काउँछु। यो फुच्चे। हामी चाहिँ तिनजना भएर के हिँडेको, खेतालेहरू के। कता कता हिँडेको? ओए, कता हिँडेको त? खासै गाउँघरतिर बसेपछि केटाहरूको बोली नै फुट्दैन कि, क्यामेरामा बोल्नु खासै मन पराउँदैन केटाहरू। ऊ माथि हो हामीले मकै भाँच्ने चाहिँ। हाम्रो बाटो यस्तो रहेको छ। चप्पल सप्पल लाएर हिँडेको। अब मकै भाँच्नु चाहिँ कहिले पनि सकेन क्या हाम्रो। लास्टै खतेकै खतेको गर्दा पनि कहिले पनि नसक्ने भयो। यसलाई जति खेतालो बोलाए पनि मकै भाँच्नै सक्दैन। कति यसलाई मैले 10वटा जति भाले खुवाएँ होला, तर पनि हाम्रो मकै भाँच्ने कहिले पनि सकेन। अब खेतालो धेरै नै लगाउनु पर्यो भनेर सोचिरहेको छु। गाइज, तपाईँहरू पनि फ्री हुनुहुन्छ भने मलाई सघाउन आउनु होला यसो। लास्टै नमिठो भइरहेछ। हाम्रो चाहिँ यही हो, मकै भाँच्नु पर्ने। लास्टै थुप्रो छ अझै यार। हाम्रो गाउँ यस्तो छ। यस्तो ठाउँमा बसेर म चाहिँ भिडियो बनाउँछु कि। यो लास्ट कमेडी लाग्छ यो फुच्चे भाइ। अब हामी चाहिँ मकै भाँच्न आँटेको। मकै भाँच्दै चाहिँ भिडियो बनाउनु लास्टै अप्ठ्यारो हुन्छ। त्यसैले एकछिनको लागि भिडियो चाहिँ यहीँ रोकेर मकै भाँचेर फेरि घर जाँदाको भिडियो म बनाउने छु। हेर्दै जाऊँ है त गाइज। ल गाइज, हामीले चाहिँ मकै भाँचिसकेर घर फर्किन लागेको। हामीले चाहिँ आज कति भाँच्यौँ भने हेर्नुहोस्, यो मेरो बारी यति भाँचेको आज चाहिँ। ऊ तल आमा र भाइ चाहिँ बिसाएर बसिरहेछ। अब घर जान लागेको। आधी बाँकी पनि रहेको छ, उफ, यति। अब यो चाहिँ भोलि मात्र हो, आजको लागि यति नै। अब चाहिँ घर हिँड्न लागेको। के हिँड घर, घर। अब चाहिँ यो मेरो डोकु चाहिँ डोकु सोकु बोकेर मकैको भारी लिएर चाहिँ घर जान लागेको। लास्टै गरौँ छ क्या। भारीसँग क्यामेरा समात्न लास्टै गाह्रो हुन्छ, तर पनि भिडियो खिच्नै पर्छ। यस्तो बाटो छ यार, झोरले लास्टै हिँड्नै सकेर छैन। क्यामेरा घुमाउनु घुमाउनु लास्टै टेन्सन हुन्छ। अब चाहिँ घरमा गएपछि 6 बजेसम्म सुत्ने हो, काम पनि गरिँदैन आज। क्यामेरामा बोल्नुपर्छ भनेर दगुरिरहेछ दुईटा मान्छेहरू चाहिँ। यो चाहिँ लास्ट लजाउँछ। तेरो बारी कस्तो गरौँ छ कि हल्लुङ छ?
ठिकै छ।
बोक बारी चाहिँ बोकिरहेछ। आमा चाहिँ कुडी तल कुट्नु हुँदैछ। हामी दुईजना चाहिँ यहाँ सोलो मोसनमा दिँदै गरेको। क्यामेरा देखाएपछि कोही कोही मान्छे बोल्नै अप्ठ्यारो हुन लाग्छ क्या, मलाई पनि अप्ठ्यारो लाग्छ क्यामेरामा बोल्नु। पहिला पहिला चाहिँ अप्ठ्यारो लाग्थ्यो, अब चाहिँ बानी भइसकेर खासै लाज सरम लाग्दैन। पहिला चाहिँ लाग्थ्यो, अब त जस्तो जस्तो मान्छेहरूसँग पनि बोल्छु जस्तो लागिरहेछ। बारी बोक्दै भिडियो बनाउनु चाहिँ थोरै समस्या हुन्छ, तर समस्या नहुने गरी भिडियो बनाउनु परेको छ। सुरुवात गरेपछि खासै निथो चाहिँ हुँदैन, होइन? कि सजिलो भइरहेछ मलाई भिडियो बनाउनु, लास्टै अप्ठ्यारो भइरहेछ। छिटो छिटो आइज न, कस्तो ढिलो गरेको यार। घरमा गएपछि गेम खेल्नुपर्छ, घरको गेम सम्झेर छिटो छिटो हिँड्नु पर्दैन। यो फुच्चे पनि गेम खेल्छ क्या, हाम्रो भाइ हो। अनि यता मम्मी। बारी कतिको गरौँ छ आमा? तेरो कतिको गरौँ छ? मेरो पनि खासै गरौँ चाहिँ छैन, ठिक ठिकै भइरहेछ। तिनजना ठ्याक्कै मिलेर मकै भाँच्न गएको, सकाउनु भनेर हिँडेको, तर सकाउन सकिएन, ए सकेन आज चाहिँ। अब त्यसको 3 कन्ला बाँकी छ, त्यो चाहिँ भोलि सकाउनु भनेर छोडेर आएको। अब यो धनराजले सघाएपछि अब एउटा भाले सकिहाल्यो अझ पनि। अस्ति 10वटा भएको थियो, अब आजको समेत 11वटा हुन्छ। अब 12वटा भाले सघाउँदा चाहिँ सकिन्छ जस्तो भइरहेछ मकै भाँच्नु पनि। छिटो छिटो जाऊँ। हाम्रो बाटो चाहिँ राम्रै छ, बाटो चाहिँ एकदमै रोड भएर मात्र अब भिडियो बनाउन सजिलो भएको। मकै भारीसँग पनि अप्ठ्यारो बाटो थियो भने त कहाँ यस्तो भिडियो बनाउन सकिन्थ्यो र। अब केही कन्टेन्टै नभएपछि यस्तै गाउँघरतिर यसो काम गरेको, यताउता गरेको भिडियो बनाउँदै बस्यो, सक्यो। अब आया लास्टै अप्ठ्यारो भयो।
हातको पनि उसको सावा दुखिरहेछ यार। बाबु कहाँ गयो? बाबु नान बाबु। ए लाजा तेरो। खानु सिन्नु सधैँ खानु कि मात्रै हुने होइन। आया, लास्टै अप्ठ्यारो। कति बेला घर पुग्नु, अझै पनि घर पुग्न ऊ पर छ। घर चाहिँ यति लामो छ कि बाटो अझै अप्ठ्यारो भइरहेछ भारीसँग। लु, चाओस् न फुतु त। चोक्टुम अनि उदु छ ठाउँमा ल फुतुम हो। ए चोक्टुम हो। ए गाई चा डोङ होला। या होला नि डराम या। ए खाटु चिता रहेछ गाई चिता। घर छिटो पुगौँ भनेको पुग्नै सकिरहेको छैन। भारी नभएको भए म खुर्र दगुरेर एकैछिनमा पुग्थेँ। भारीसँग अलिकति दगुर्न अप्ठ्यारो छ र मात्रै। बाबु, बाबु। मासाले लाटा कुवाङली साह्रै दियो। अरू बेला प्यार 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 बोलिस् भने तेरो मुखहरू म बन्द गरिदिन्छु। खाना बाक्रा खान्थ्यो खाना। लास्ट हात दुख्छ क्यामेरा समात्दा समात्दा। घर चाहिँ छिटो पुगेर भारी बिसाएर चाहिँ एकछिन आराम गरौँ भनेको पुरा समस्या छ। आया, यस्तो बाटो छ नि, यस्तो बाटोमा हिँडेर। यो चाहिँ पानी भर्ने ठाउँ हो क्या हाम्रो। यहाँ पानी भर्न आउनुपर्छ। कहिलेकाहीँ पानी नआएको बेला त तल खोलामा जानुपर्छ। 1 घन्टा जति लाग्छ होला। यस्तै डोकुमा गाग्रीहरू लाएर ठाडो बाटो लाग्यो। गाह्रो छ नि हौ यार, के गर्नु, गाउँघरमा बसेपछि यस्तै गर्नुपर्ने रहेछ। अब चाहिँ घर चाहिँ त्यहीँ जस्तो लागिरहेछ। आजको लागि यति नै भन्दै म बिदा हुन्छु। भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला है त गाइज। Bye bye.